साथीहरू, स्वागत छ बिपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। र साथीहरू, बिहानैदेखि अब काम सक्यो हल्का फुल्का, आयो अब पानी खाने हो अनि फेरि ब्रेकफास्ट बनाउन। यहाँ पुक्कुले खालि ब्रेकफास्ट गराउनु अनि ढिलो भयो कि खालि छुट्टीको दिन ढिलै हुन्छ साथीहरू। बुढा गेम खेल्न जानु हो। पुक्कु यहाँ मम्मालाई ब्रेकफास्ट गराइदिनु भनेदेखि बिबु आऊ तातो पानी खान। तातो पानी खाँदैछौँ है त साथीहरू। आज दिनभर के के गर्छौँ हजुरहरूलाई सेयर गर्नेछु। तातो पानी खाने हस् लाउ बिबु, यस्तो भूत जस्ती भइसिन जाऊ। बहिनीको लेभेन्टी ल्याइदेऊ बिबु। कुन कुदीको ल पिउ, कुन पिउ चाहिँ पिउ बिबु, पिउ त पानी।
नमस्ते।
यता आउन, गुड मर्निङ भन्नु। हामी तातो पानी पिउँदैछौँ। आजकल मेरो छोराछोरी धेरै भिडियोमा आउन्नन् साथीहरू। मैले आज त लिएको तातो पानी। ड्याडी खै ड्युटी नै गेम खेल्न जाने रहेछ ड्याडी। तातो पानी पिउ। मम्माको को नै यो कुकुरको त्यो ल पिउ त, देऊ न देऊ बहिनीलाई त्यो कोक पिउ।
मेरो हो कि यो?
ल पिउ त, ल कसले छिटो पिउने, ल पिउ न, म पिलाइदिउँ। के आयो? आउनु ड्याडी। ए नफालिदेऊ के, दुध ल्याउनु। सरजीलाई फेरि यहाँ लौ न सरजी, आउनुहोस्। पानी पिएन त्यो ड्याडीको कपडा नछोए, जम्मै चिसो बनाएर लिएर आउनु। विवंशले पिखाइनिन् अझै
के पानी जस्तो
पानी जस्तै छ।
भुर्कुन्डी।
मकै आहा लिन जानु। 100को 5। कहाँको मकै?
यो पाल्पाको मकै। ए
खोल्दाखेरि नराम्रो छ।
राम्रो छैन।
कतिवटा हो?
पाँचवटा भयो नि हजुर।
भयो। साथीहरू मकै पनि लिने। अहिले त रोटी बनाएको ब्रेकफास्टमा, अहिले दिनको खाजा खान्छौँ। मेरो छोराछोरीहरू पढिछिन्, पढ्दै बसेछिन्। के पढेको? पढ छिटो। उक्कुले के गरिछिन् खै? यस्तो 17 लेख्दै बसेछिन्। ल लेख छिटो, अब म ब्रेकफास्ट बनाइदिन्छु अनि खाने है। लेख। मान्छेले फेरि मलाई हेल्प गर्दै हुनुहुन्छ। म मकै लिन गएको थिएँ, त्यही भएर रोटी बनाइदिँदै हुनुहुन्छ। रोटी
यता।
त्यो बोतल हालेर आउनु।
कहाँ?
साथीहरू रोटी पाक्दैछ। यो अब चिया बनाउन छ। छोराछोरीले त दुध खान्छन्, मैले चाहिँ चिया पाक्दैछ। मलाई रेडी भयो। नानीलाई हिजोको दाल थियो र दिएँ मटरको, अनि बाबुले फेरि खाइदिँदैन, अब जामसँग खान्छन् कि। त्यो साथीहरू बाबु नानीले खाइहाल्छ। आऊ है, म नि चिया लिएर आउँछु, रोटी र चिया। आज हाम्रो पुक्कुको सटरडे यसरी बितिरहेको छ। मैले भर्खर नुहाइदिएको नि। पुक्कु तिमीलाई टेन्ट हाउस कसले ल्याइदिएको? कसले ल्याइदिएको अरे? कसले सरप्राइज दिएको तिमीलाई? छिटो भन न।
मामाले, सानो मामाले।
हो, ल thank you भन।
Thank you.
Miss you भन न।
Miss you.
छिटो आउनु भन।
फेरि इमोसनल हुने हो क्या?
रोइ रोइ हौ। सुजु ममाको याद आयो? हुँ? याद आयो? सलु ममाको याद आयो? मामाको नि आयो? हँ? ए, मेरो मुटु त के हो, इमोसनल हुन्छ नि पुक्कु त। खेल जा, दुईजना खेल। पुक्कुका डलहरू खाने यता। जा खेल ल। आज पुक्कु र विवन्सको सटरडे यसरी बित्यो। भर्खर दुईजनाले नुहाए। डल खै पुक्कु, तिम्रो डल देखाउ त ल। सानोमा मम्माले लेखिदिएको नि हो त्यो, पुक्कु जस्तै छ। पुक्कु मेरो डल, पुक्कुको डल फेरि यो होइन, देखाइदेऊ त यता कर्ली बालवाला। इन्डियाबाटै लिगिकिन पुक्कुले होइन। यो कसले दिएको पुक्कुलाई? यो मन्जु आन्टीले। यो सिलाउनु पर्यो। च्यात्तेछ।
डोलको इधर रखो।
गर्मी हुन्छ होला।
शीतल छ।
अहिले यहाँ घाम आउँछ पुरा। अहिले एकछिन खेल अनि भित्र राखौँला है। आज सटरडे यसरी बितिरह साथीहरू, मेरा छोराछोरीको सटरडे हो र सन्डे आज। सन्डे त हिजो, सटरडे त
सोतेर।
सुतेर। निदाइन क्या, डललाई नि सुताउ।
तिमीलाई डर लाग्छ।
विवन्सलाई सुजु मम्माले एनिमल्स नि किनिदिनु भएको थियो न। कुन कुन एनिमल्स?
यो पसन्द छ। यिनीहरू चारवटा मलाई पसन्द छ।
अब दिनको खाजा, बाबु नानी सबै सुत्नु भयो, म चाहिँ आज सुतेन। काम गर्दा गर्दै अनि फेरि अब फेरि खाजा खाने टाइम हुन्छ एकछिनमा, अनि मकै बढाइदिन्छु। अब यहाँ हेर्नु न, हावाहुरी चल्न लाग्यो। यस्तो छ। पानी आउला जस्तो भयो अब। यस्तो गर्छ। सालपाको मकैहरू हो। लाइन फेरि गएको गइ गरेर सुते भने त्यही यस्तो गर्मी छ। उठ्नु। छोराछोरीलाई त गर्मी भयो होला। त्यो उसहरू खोल्दैन नि झ्याल पर्दाहरू। उठे। लाइट गयो क्या, पानी आउला हुरी भयो त।
माथिबाट बादल जस्ता ढल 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 ढल। आमा नानी बादल ठिकै छ।
यहाँ छ। यस्तो यो त राम्रै परिन्छ है, ठगेछन् तिनीहरू। बिचरा तिनीलाई नि के थाहा यस्तो पर्छ नि यत्तिकै यति। त्यो मिठो पनि छैन होला बनाउन के।
हाम्रो नि हुन लाग्यो साथीहरू मकै त, अब एक दुई दिनमा हुन्छ खानु। यो मल हुन्छ, हालिदिन्छु। खासै राम्रो रहन्छ साथीहरू आजको मकै। त बिग्रेको सडेको न, त गरौँ कि नगरौँ, गर्दिनँ होला त्यो चारो त। र हजुरकोतिर कति छ? यहाँ त 100को 5वटा दिनुभएको थियो, तर एउटा त यस्तो परेछ। अब म धोएर ओसालिदिन्छु कुकुरमा बसाल्दै म अब बाहिर जान्छु। लाइट गएर यहाँ बेहाल छ सबै बाहिर। होस्टेल बसेको स्कुलमा। यहाँ न बादल त पानी आउला जस्तो छ के अरे, पानी आइसक्यो कि बरु शीतल।
एफएम एफएम लगाउँ न।
हजुर, शीतल हुन्छ,
एफएम लगाएर पनि त।
शीतल हुन्थ्यो।
त्यो उसको टिभी के अरे रिमोट थियो उसको, कहाँ छ?
त्यहीँ त छ त पुकुको खेलाउने ठाउँमा।
होइन,
आ उठिन गर्मी भएर त्यो।
के को रिमोट? साउन्ड बक्स यत्रो छ क्या रिमोट?
त्यो त देखिनँ।
देखिन अरे।
आमाको गोदीमा मकै बनाइदिन्छु। सुत सुत्छौ, मलाई त निद्रा लागेको छ कि सुत्छिन् क्या फेरि। ए सुतिन है कुकुर त नि त निद्रा पुगेर नि
हावा।
सुत सुत सुत। लाइटले नि गर्मी गऱ्यो गर्मी गऱ्यो गर्मी गऱ्यो। मेरो साथीहरू यो लागेको एकदम मिठो लाग्यो। आज नि एउटा मात्र बनाउँछु, एउटा बनाऊँ कि फेरि खान मन लाग्छ, बुढाले पनि खान हुन्न, दुइटै गराउँछु म साथीहरू, यो गराउँछु। साथीहरू हिजो मिठो भयो अरे, हिजो फेरि मैले भिडियो गराउने चक्करमा धेरै दिइनँ, अनि त्यही भएर यहाँ बनाइदिँदैछु। बनाउँदा हिजो मिठो भयो भन्नु। हिजो फेरि दही कम भयो क्या, त्यही नि हिजो फेरि मेरो दाँतै नकुटिदिएको क्या साथीहरू, त्यस्तो चपाएर त खानु मैले
युवासी
दाँत दुख्छ।
के गरेको?
भिडियो चलिरह।
गुरु त्यसलाई
मैले फेरि अब सकिन्छ नि त, त्यही भएर अन लेखिदिन्छु कि, फेरि पहिले अन लेखिदिन्छु साथी। आफूले भिडियो हेरिराख्नु गरिराख्छु नि त, कहिले काहीँ कमेन्ट गर्नु बिर्सिन्छ, अनि फेरि टाइम लाग्छ कि फेरि सब सेतो फाजुल गराइदिँदाखेरि। हिजो सबैको मुखमा पानी आयो, आज त खाएको देखाउनु। मलाई त्यस्तै हुन्छ, अरूले साथीहरूले खाएको भिडियो देखाउनु, केही बनाएर खाइहालौँ जस्तो हुन्छ। हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला। अब के गर्नु साथीहरू, यही जे गरेछ त्यही देखाउनु पऱ्यो। वाच टाइम छैन, त्यही नि आश लाग्ने वाच टाइम बढ्छ कि भनेर। कुकुर तल गयो नि क्या, हेर्नु त, कुकुर त घरै बासिन्न। हाम्रो नि घर लास्टै फल्छ साथीहरू।
उता अर्को घर उता नगएको पनि थुप्रै भयो। धान रोप्न गएको थिएँ, त्यसपछि गएन। अब नानी बाबुको स्कुल जानु पनि पाइएन। छुट्टी त थियो हिजो र आज, त्यही नै घरै बित्छ दिन। मलाई अचेल हिँड्न भनेपछि फेरि जाँगरै लाग्दैन कि के भयो। खासै त्यस्तो सन्चो पनि छैन साथीहरू, आफ्नो काम गर्नै पर्यो। साथीहरू कम हुन्छ जस्तो लाग्यो, त्यही भएर फेरि खाँदा खाँदै खान मन लाग्यो भने फेरि बनाउनु झ्याउ लाग्छ। मलाई नि अचार पहिला त बहुत खान्थेँ, अचार त खान मन लाग्दैन साथीहरू, अमिलो। साथीहरू हुने ठिक हुन्छ। साथीहरू म त कम बोल्छु, त्यही भएर मेरो त धेरै साथी पनि हुनुहुन्न है। आफ्नै घर आफ्नै बच्चासँग आफैसँग कहिलेकाहीँ केही काम पऱ्यो भने मात्र हिँड्छु, नै त कहीँ हिँड्न मन लाग्दैन। आफै आफ्नै घरभित्र आफै फुर्सदै पाउन्न क्या त्यस्तो साथीहरूसँग हिँड्ने, आफै यहीँ घरमै रमाउने खाने। धेरै नबोल्ने मान्छेको साथी नै हुन्न होला साथीहरू। न म कसैलाई धेरै फोन गर्छु, मेरो ह्याबिटै यस्तै छ क्या, के हो के हो, एक्लै एक्लै बस्ने बानी के हुन्छ नि त, भिडियो गराएर नै त साथीहरू म कहिलेकाहीँ बिहामा कतै जाँदा दिदीहरूसँग उता उता त हिँड्छु म, नै त एक्लै त्यस्तो एक्लै बस्ने के ह्याबिट हुन्छ नि। अचेल त झन् मोबाइल छ, छोराछोरी नहुँदा साथीहरूको भिडियो हेऱ्यो त्यहीँ टाइम पास हुन्छ, कुरा गर्ने बस्ने त्यस्तो छैन मेरो। मलाई धेरै कुरा गर्न नै आउन्न, कुरा गर्ने दिदीबहिनीसँग कहिलेकाहीँ माइत जाँदा खुसी हुने दिदीबहिनीसँग, जेठानीहरूसँग, नन्दसँग, त्यही हो। त्यही पनि धेरै फोन पनि गर्दिनँ, न नन्दलाई गर्छु, न बहिनीहरूलाई गर्छु, न बाबालाई गर्छु। बिर्सिने क्या यस्तो काम गर्दा गर्दै साथीहरूको भिडियो हेर्दा हेर्दै यत्तिकै टाइम पास हुन्छ। यसरी नै बितेछ साथीहरू। यस्तो मान्छेलाई फेरि धेरैजनाले घमण्डी भन्नुहुन्छ, तर म घमण्डी छैन, तर मेरो ह्याबिटै यस्तो के सानैदेखिको। अचेल त अलि छोराछोरी बस्यो यत्तिको बोल्न लाग्यो, नै त खासै लाज लाग्छ मलाई बोल्न पनि, धेरै बोल्नै आउँदैन। मेरो बहिनीहरू कति बोल्छन्, म बोल्दिनँ। फेरि बोल्ने मान्छेको नबोल्ने मान्छेको बोल्ने बुढा पर्छन् साथीहरू। त्यही हो, धेरै जसोको बुढी बोल्यो भने बुढा बोल्दैनन्, बुढा बोल्यो भने फेरि बुढी बोल्दैन। त्यस्तो हो साथीहरू, त्यही भएर मेरो साथीहरू छैनन्, स्कुल कलेजको साथी छन्, र यता गाउँतिर कोही छैनन् साथी। ती मेलापात हिँड्ने साथी हुन्, अब मेलापात छैन, घरमै यताउता गऱ्यो। साथीहरू मैले यो पोखेँ अनि दही आज पनि घरमै जमाएको यस्तो भयो।
बिहान दुध ल्याउनु थियो, अलिकति खाने नि बाबु नानीले। र यसैलाई अलिकति जडन राख्नुपर्छ। यति जडन राख्छु, कमै हुन्छ खालि, यति राख्छु जडन, यति अझ पनि कमै हुन्छ होला। खुर्सानी नुन पिसिनँ साथीहरू, मैले त्यो वाइ वाइ के अरे करेन्ट चाउचाउ राख्दैछु, यस्तो अल्छी भएर। आज पनि बन्यो, आजको चाहिँ कस्तो बन्यो श्रीमान चाहिँ भिडियोमा आउनुहुन्न, खान्छौँ साथीहरू, मिठै देखे हो, मिठो भयो साथीहरू, खान्छौँ है, खाएपछि मिलौँ। साथीहरू मकै पनि पाक्यो, नानी बाबुलाई दिनको खाजा यही हुन्छ आज। मैले मकैको पानी पनि राखेको छु कि साथीहरू, यो चिसो बनाएर खाने नि यसबाट नि राम्रो हुन्छ नि त, यो पानी नि भिटामिन हुन्छ यसमा नि मकै, त्यही भएर यहाँ राखेको छु, 2 कप भएछ, यो चिसो बनाएर खान्छु।